बोल्दै होलान् कतिले ह्यापेर, लान्छु तिमलाई अब काखैमा च्यापेर। बोल्दा हुन् ह्यापेर।
हे काखमा च्याप्दै हँसाउँदै पाल्देऊ, बुढे कन्ने दाइ भन्नेको मुख टाल्देऊ। रे हँसाउँदै पाल्देऊ, बुढे कन्ने दाइ।
हाय बाँकी जीवन हो सुखमय, तिम्रा र दाई पुर्याउने म भए। हो सुखमय।
हे यो जीवनमा साथ दिने कोही पाए, सोचे भन्दा दाइ गतिलो पोइ पाए। रे साथ दिने कोही पाए, सोचे भन्दा दाइ गतिलो पोइ पाए। रे
हाय ढल्क्यो मेरो दिन गन्दै गन्दै, कति हिँड्छौ कृष्णा कुमारी छु भन्दै। दिन गन्दै गन्दै कति हिँड्छौ कृष्णा कुमारी छु भन्दै। दिन गन्दै गन्दै कति हिँड्छौ कृष्णा कुमारी छु भन्दै। कति हिँड्छौ कृष्णा कुमारी छु भन्दै।
हे अहिलेसम्म कोहीको साथ पाएन, क्यारम त नि दाइ लगनै आएन। रे साला कोहीको साथ पाएन, क्यारम त नि दाइ लगनै आएन। रे साला कोहीको साथ पाएन, क्यारम त नि दाइ लगनै आएन। रे साला ए क्यारम त नि दाइ लगनै आएन। रे साला।
हाय खाली सिउँदो सिन्दुरले भर्न मन छैन र कि तिमलाई घर माइती गर्न मन। रे सिन्दुरले भर्न मन छैन र कि तिमलाई माइती गर्न मन। रे सिन्दुरले भर्न मन छैन र कि दाइ घर माइती गर्न मन। रे छैन र कि दाइ घर माइती थियो माया जाल बुन्ने, मलाई कस्तो तिमीले ठानी छौ खै कुन्नी। माया जाल बुन्ने, मलाई कस्तो दाइ ठानी छौ खै कुन्नी। माया जाल बुन्ने, मलाई कस्तो दाइ ठानी छौ खै कुन्नी। मलाई कस्तो दाइ ठानी छौ खै कुन्नी।
हे यसो हेर्दा साथ देला जस्तो छ, मन त पर्छ दाइ तिम्रो मन कस्तो छ रे लै साला, साथ दिन्छ जस्तो छ, मन त पर्छ दाइ तिम्रो मन कस्तो छ रे लै साला, मन पर्छ जस्तो छ, मन त पर्छ दाइ तिम्रो मन कस्तो छ रे लै साला, ए मन त पर्छ दाइ तिम्रो मन कस्तो छ रे लै साला।
नबोलेरै छौ किन टारेको, 4 वर्ष भो दाइ तिमीलाई मन पारेको। छौ किन टारेको, 4 वर्ष भो दाइ तिमीलाई मन पारेको। छौ किन टारेको, 4 वर्ष भो दाइ तिमीलाई मन पारेको। 4 वर्ष भो दाइ तिमीलाई मन पारेको।
हे मन पारेछौ त्यही ज्यानको बन्दिम त, उसो भए दाइ I love you भन्दिउ त रे लै साला, त्यही ज्यानको बन्दिम त, उसो भए दाइ I love you भन्दिउ त रे लै साला, त्यही ज्यानको बन्दिम त, उसो भए दाइ I love you भन्दिउ त रे लै साला, ए उसो भए दाइ I love you भन्दिउ त रे लै साला।
हे यति माया गर्छु कि म तिमीलाई, मेरो पनि I love you छ तिमीलाई। गर्छु कि म तिमीलाई, मेरो पनि दाइ I love you छ तिमीलाई। गर्छु कि म तिमीलाई, मेरो पनि दाइ I love you छ तिमीलाई। मेरो पनि दाइ I love you छ तिमीलाई।
हे कुर्दा कुर्दै गतिलै पायो पिरतीको दाइ आकुरा पलायो रे लै साला, गतिलै पायो पिरतीको दाइ आकुरा पलायो रे लै साला, गतिलै पायो पिरतीको दाइ आकुरा पलायो रे लै साला, ए पिरतीको दाइ आकुरा पलायो रे लै साला।
बल्लायो हाम्रो दिन जुरेर, नबस भो दाइ इन्द्रेणी कुरेर। आयो दिन जुरेर, नबस भो दाइ इन्द्रेणी कुरेर।
कतिले हेपेर लान्छु तिमलाई अब काखैमा च्यापेर रे बोल्दा हुन् हेपेर लान्छु तिमलाई दाइ काखैमा च्यापेर रे बोल्दा हुन् हेपेर लान्छु तिमलाई दाइ काखैमा च्यापेर रे लान्छु तिमलाई अब काखैमा च्यापेर रे
हे काखमा च्याप्दै हँसाउँदै पाल्देऊ बुढे कन्ने दाइ भन्नेको मुख टाल्देऊ रे साला हँसाउँदै पाल्देऊ बुढे कन्ने दाइ भन्नेको मुख टाल्देऊ रे साला हँसाउँदै पाल्देऊ बुढे कन्ने दाइ भन्नेको मुख टाल्देऊ रे साला ए बुढे कन्ने दाइ भन्नेको मुख टाल्देऊ रे साला।
हाय चोखो माया फैलाउँछु मार्दिन दुनियाँलाई, तिम्रो नि शत्रु होलान् मेरो नि शत्रु होलान्, तर छि भन्ने पार्दिन रे फैलाउँछु मार्दिन दुनियाँलाई दाइ छि भन्ने पार्दिन रे फैलाउँछु मार्दिन दुनियाँलाई दाइ छि भन्ने पार्दिन रे दुनियाँलाई दाइ छि भन्ने पार्दिन रे
हे यो जीवनमा साथ दिने कोही पाए सोचे भन्दा दाइ गतिलो पोइ पाए रे साला साथ दिने कोही पाए सोचे भन्दा दाइ गतिलो पोइ पाए रे साला जीवनमा कोही पाए सोचे भन्दा दाइ गतिलो पोइ पाए रे साला ए सोचे भन्दा दाइ गतिलो पोइ पाए रे साला।
हाय हँसाइ रम्ला छैन मरुवाउनी राम्री तिमलाई मेरा बाबै जे लायो त्यही सुहाउने रे साला छैन मरुवाउनी राम्री तिमलाई दाइ जे लायो त्यही सुहाउने रे साला छैन मरुवाउनी राम्री तिमलाई दाइ जे लायो त्यही सुहाउने रे साला राम्री तिमलाई दाइ जे लायो त्यही सुहाउने रे साला।
हे जिन्दगीमा तिम्रो साथ पाउँदा राम्रै छु र दाइ मुख्य चिज नलाउँदा रे साला तिम्रो साथ पाउँदा राम्रै छु र दाइ मुख्य चिज नलाउँदा रे साला तिम्रो साथ पाउँदा राम्रै छु र दाइ मुख्य चिज नलाउँदा रे साला ए राम्रै छु र दाइ मुख्य चिज नलाउँदा रे साला।
हाय बल्ल भेट्ने अवसर जुट्यो तिमी आफै दाइ भन त के छुट्यो रे साला अवसर जुट्यो तिमी आफै।
त्यही हो छुट्या सिन्दुरको धुलो लाइदेऊ आज दाई पारेर मन ठुलो। सिन्दुरको धुलो लाइदेऊ आज दाई पारेर मन ठुलो। सिन्दुरको धुलो लाइदेऊ आज दाई पारेर मन ठुलो।
हे मेरो श्यामु हँसाउँदै बोला, त्यही सिन्दुर हो दाइ कृष्णलाई अनमोला रे लाई साला। हँसाउँदै बोला, त्यही सिन्दुर हो दाइ कृष्णलाई अनमोला रे लाई साला। हँसाउँदै बोला, त्यही सिन्दुर हो दाइ कृष्णलाई अनमोला रे लाई साला। त्यही सिन्दुर हो दाइ कृष्णलाई अनमोला रे लाई साला।
हाय साथ पाएसी के अलमल परुला, माया गर मलाई म सेवा गरौँला। के अलमल परुला, माया गर दाइ म सेवा गरौँला। के अलमल परुला, माया गर दाइ म सेवा गरौँला। माया गर दाइ म सेवा गरौँला।
हे माया गर्छु पतिदेव भनेर, एक अर्काको दाइ सहारा बनेर रे लाई साला। पतिदेव भनेर एक अर्काको दाइ सहारा बनेर रे लाई साला। पतिदेव भनेर एक अर्काको दाइ सहारा बनेर रे लाई साला। एक अर्काको दाइ सहारा बनेर रे लाई साला।
हाय बुट्टे चोली लाकी छौ तिमी कै दाहिने आँखा दाइ पार्देऊ त झिमिकै। लाकी छौ तिमी कै दाहिने आँखा दाइ पार्देऊ त झिमिकै। लाकी छौ तिमी कै दाहिने आँखा दाइ पार्देऊ त झिमिकै। दाहिने आँखा दाइ पार्देऊ त झिमिकै।
हे आँखा मार्दै अङ्गालै बेर्छु म, तिम्रै मुखमा दाइ एकोरो हेर्छु म रे लाई साला। अङ्गालो बेर्छु म, तिम्रै मुखमा दाइ एकोरो हेर्छु म रे लाई साला। अङ्गालो बेर्छु म, तिम्रो मुखमा दाइ एकोरो हेर्छु म रे लाई साला। ए तिम्रै मुखमा दाइ एकोरो हेर्छु म रे लाई साला।
हाय पाकुलीको छ गाला पुक्का, यति भन्यौ दाइ मेरो नि मन ढुक्का। छ गाला पुक्का, यति भन्यौ दाइ बेघरेसी नलाए अन्त तिम्रा भावी दाइ योजना के छन् त? नलाए अन्त तिम्रा भावी दाइ योजना के छन् त? नलाए अन्त तिम्रा भावी दाइ योजना के छन् त? तिम्रा भावी दाइ योजना के छन् त?
हे एक नम्बर त सिन्दुरै लाउने छ, अर्को रहर दाइ छोरछोरी पाउने छ रे लै साला, सिन्दुर लाउने छ अर्को रहर दाइ छोरछोरी पाउने छ रे लै साला, सिन्दुर लाउने छ अर्को रहर दाइ छोरछोरी पाउने छ रे लै साला, ए अर्को रहर दाइ छोरछोरी पाउने छ रे लै साला।
हाय बाँकी जीवन हो सुखमय तिम्रा रहर दाइ पुर्याउने म भए। हो सुखमय तिम्रा रहर दाइ पुर्याउने म भए। हो सुखमय तिम्रा रहर दाइ पुर्याउने म भए। तिम्रा रहर दाइ पुर्याउने म भए।
हे कति रम्थे श्यामुले लाए त मबाट नि दाइ त्यो सम्भव भए त रे लै साला, छोरछोरी पाउने मुले लाए त मबाट नि दाइ त्यो सम्भव भए त रे लै साला, श्यामुले लाए त मबाट नि दाइ त्यो सम्भव भए त रे लै साला, ए मबाट नि दाइ त्यो सम्भव भए त रे लै साला।
कुर्नु पर्छ 9वटा महिना आँट हुनेलाई दाइ असम्भव केही छैन। 9वटा महिना आँट हुनेलाई दाइ असम्भव केही छैन। 9वटा महिना आँट हुनेलाई दाइ असम्भव केही छैन।
हे मेरो दुःख सानोलाई के थानी, ठिक हुन्थ्यो के दाइ पेट दुख्ने बेथानी रे लै साला, सानोलाई के थानी, ठिक हुन्थ्यो के दाइ पेट दुख्ने बेथानी रे लै साला, सानोलाई के थानी, ठिक हुन्थ्यो के दाइ पेट दुख्ने बेथानी रे लै साला, ए ठिक हुन्थ्यो के दाइ पेट दुख्ने बेथानी रे लै साला।
हे प्याच्चै भनौँ भने सबैले सुन्छ, कोही कोही रोग त दाइ बेपछि ठिक हुन्छ। सबैले सुन्छ, कोही कोही रोग त एक्लै एक्लै कटाइछौ 30 वर्ष, सायद मेरै तिमीलाई चाहिया हो स्पर्श। कटाइछौ 30 वर्ष, सायद तिमीलाई मेरै चाहिया हो स्पर्श। कटाइछौ 30 वर्ष, सायद तिमीलाई मेरै चाहिया हो स्पर्श। सायद तिमीलाई मेरै चाहिया हो स्पर्श।
हे मनको पीडा पोख्या हुँ राजालाई, एउटा औँठी दाइ बैना देऊ आजलाई। रे लै सलाला पोख्या हुँ राजालाई, एउटा औँठी दाइ बैना देऊ आजलाई। रे लै सलाला पोख्या हुँ राजालाई, एउटा औँठी दाइ बैना देऊ आजलाई। रे लै सलाला एउटा औँठी दाइ बैना देऊ आजलाई। रे लै सलाला।
तिमीलाई यो ज्यान हाजिर छ हत्तरी, कुन लगाउँछौ यता हेर त बेरुवा कि पत्थरी। ज्यान हाजिर हत्तरी, कुन लगाउँछौ दाइ बेरुवा कि पत्थरी। ज्यान हाजिर हत्तरी, कुन लगाउँछौ औँठी बेरुवा कि पत्थरी। कुन लगाउँछौ दाइ बेरुवा कि पत्थरी।
हे तिम्रो दिलको कुनाको रानुलाई ज्यान संसारकै दाइ औँठी देऊ सानुलाई। रे लै सलाला दिलैको रानुलाई ज्यान संसारकै दाइ औँठी देऊ सानुलाई। रे लै सलाला दिलैको रानुलाई ज्यान संसारकै दाइ औँठी देऊ सानुलाई। रे लै सलाला ज्यान संसारकै दाइ औँठी देऊ सानुलाई। रे लै सलाला।
राखौँ न आऊ एक सेल्फी खिचेर, मङ्गल सूत्र दाई बनाऊ यही किचेर। राखौँ आऊ खिचेर, मङ्गल सूत्र दाई बनाऊ यही किचेर। एक सेल्फी खिचेर, मङ्गल सूत्र दाई बनाऊ यही किचेर। मङ्गल सूत्र दाई बनाऊ यही किचेर।
हे दुई हात थापे छु मैले लिएको, यो सम्झना दाइ मायाले दिएको। रे लै सलाला छु मैले लिएको, यो सम्झना दाइ मायाले दिएको। रे लै सलाला छु मैले लिएको, यो सम्झना दाइ मायाले दिएको। रे लै सलाला यो सम्झना दाइ मायाले दिएको। रे लै सलाला।
लुट्न खोज्लान् दायाँ र बायाँले, जतन गरी दाई राख्नु है मायाले। दायाँ र बायाँले जतन गरी दाई राख्नु है मायाले।
गरम घरको धन्दा जोबान दियौ दाइ के चाहियो यहाँ भन्दा घरको धन्दा जोबान दियौ दाइ के चाहियो यहाँ भन्दा घरको धन्दा जोबान दियौ दाइ के चाहियो यहाँ भन्दा
हे नबिर्सनु आजको पाला, गङ्गा जल झैँ दाइ यो जोबन निश्चल रे लै साला। आजको पाला गङ्गा जल झैँ दाइ यो जोबन निश्चल रे लै साला। आजको पाला गङ्गा जल झैँ दाइ यो जोबन निश्चल रे लै साला। ए गङ्गा जल झैँ दाइ यो जोबन निश्चल रे लै साला। ए गङ्गा जल झैँ दाइ यो जोबन निश्चल रे लै साला।
के चाहियो यहाँ भन्दा।
श्याम राणा, माया गुरुङ र सम्पूर्ण यो गीतमा आबद्ध साथीहरूलाई जोरदार ताली। यी नेपाल रोजगारमा गाएको यो निकै मिठो भाका आज हिमालय टेलिभिजन अनि इन्द्रेणी.com युट्युबमा श्याम राणा र कृष्णा बजगाईका बिचमा निकै मिठो दोहोरी भयो। Current Chow Chow, silver 6 warm therapy oil, Boston लोक सुशली समूह, मेन केसी, मोहन खतिवडा, एभरेस्ट हस्पिटल, सबैलाई धेरै धेरै धन्यवाद छ। तर आज श्याम राणा र रमेश मगर, श्रीराम अधिकारी, भूपेन्द्र पराजुली, प्रतिमा कणेल, भूमिका बयक र कुस्मिता दर्लामी यो चुनावको माहौलमा जम्का भेटमा यस्तो मिठो गीत गाउनु भएको छ, यहाँहरूलाई जोरदार ताली। आमा दिदीबहिनीहरू आउनु भएको छ नैकापबाट, थानकोटबाट, यहाँहरूलाई हार्दिक हार्दिक सम्मान छ। धेरैतिरबाट टिकाराम कणेल त यसरी नाच्नुभयो सुर्खेतका कान्छा बुवा, उहाँलाई हार्दिक सम्मान छ। दिलबहादुर देवाकी आमा त्यस्तै, उहाँ त्यस्तै, सबैलाई जोरदार ताली। के भन्नुहुन्छ भाइ, यहाँलाई हार्दिक सम्मान छ।
सबैलाई नमस्कार व्यक्त गर्न चाहन्छु। देश तथा विदेशमा रहनुहुने हाम्रा इष्ट मिष्ट ब्रदर सिस्टर, वल्लो घर पल्लो घर माथिल्लो घर, देश तथा विदेशमा सबै सबै जहाँ नेपाली त्यहाँ इन्द्रेणी पुगेको ठाउँ छ। पक्कै पनि म देश विदेश कहाँ कहाँ पुग्छु, सबैको घर घर जान्छु, यही इन्द्रेणी, ए त्यही इन्द्रेणी लगाइदेऊ, श्याम राणा आउँछन् त्यहीँ आउँछन् भन्दै लाउनुहुन्छ, खुसी लाउँछ। देश तथा विदेशबाट माया गरिदिनु भएको छ, सबैप्रति सम्मान छ। आजको दोहोरी पनि बवाल भयो, हेवान भयो, सुन्न लायक भयो, सुन्दा नि कान पवित्र हुने हाल भयो र खुसी लाग्यो। र मेरो पनि धेरै पछि घरबार भयो कृष्णजीसँग, यहाँप्रति सम्मान छ, यति मिठो साथ दिनुभयो कृष्ण बजगाईजीप्रति सम्मान व्यक्त गर्न चाहन्छु। लगायत यतातिर हाम्रो कुस्मिता दर्लामी दिदी धेरै पछि भेट्न पायो, खुसी लाग्यो, दिदीप्रति सम्मान। लगायत सम्पूर्ण आमा समूह, बा समूह, युवा समूह, युवती समूह, केटकेटी समूह, सबै समूहप्रति पनि सम्मान व्यक्त गर्न चाहन्छु। र मेरो रमेश मगर भाइ यहाँप्रति सम्मान छ, उहाँ चाहिँ दोहोरी च्याम्पियनमा अगाडि बढ्दै हुनुहुन्छ, लोक दोहोरी स्टारमा स्टार भएको देख्न पाऊँ। हाम्रो रमेश थापालाई नि मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु। लगायत सबैप्रति सम्मान, सबैलाई I love you, like comment share अनि सब्सक्राइब पक्कै पनि गर्नुहोला। र चुनावमा सबैले च्याप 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 आफूलाई मन परेको, मनले खाएको विकास प्रेमीलाई भोट हाल्नुहोला। अन्य जाते आते जाते खाते पितेलाई नहेर्नुहोला र काम गर्नको अल्छीले, घरको अल्छीले उहाँ राजनीतिमा लागेकोलाई चिन्नुहोला।
कृष्ण बहिनी के भन्नुहुन्छ?
इन्द्रेणी कार्यक्रम हेरेर बस्नुभएका तपाईँ तमाम तमाम आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनी सबै सबैलाई इन्द्रेणीको तर्फबाट यहाँलाई हार्दिक स्वागत सम्मान छ। इन्द्रेणीलाई माया गरेर विश्वास गरेर यसरी आउनुभयो दिदीहरू, बिहानदेखि बेलुकासम्म यतिन्जेल कुरेर बस्नुभयो, यहाँहरू सम्पूर्णप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। आज धेरै समयपछि श्याम दाईसँग दोहोरी गीत गाएँ। गीतमा मात्रै हो, दाई बहिनीको हाम्रो नाता एकदमै पवित्र छ। दाईलाई धेरै सम्मान छ। दाईको बोली सुन्ने बित्तिकै धेरै मान्छे हाँस्नुहुन्छ, हँसाउने कला छ, रूप रङ्ग देखेरै मान्छे हाँस्नुहुन्छ, हाँसेर मक्खै पर्नु भएको छ दाई।
जहिले सकारात्मक सोच हुन्छ, इन्द्रेणीलाई धेरै माया गर्नुहुन्छ, जति बेला बोलाए पनि दाई आउनुहुन्छ। सुरुवातकालमा दाईको मैले एकचोटि इन्टरभ्यू लिने बेला 3 दिनसम्म पानी पर्दा 3 दिनसम्मै आउनुभयो भिज्दै भिज्दै है दाई। दाई यति इमान्दार असल, आफ्नो कर्ममा एकदमै निष्ठावान हुनुहुन्छ। दाईलाई धेरै माया छ। इन्द्रेणीलाई यहाँसम्म ल्याउने यहाँको पनि धेरै ठुलो भूमिका छ। त्यही भएर त हामीले पनि हजुरलाई धेरै मान्छौँ, हजुरले पनि हामीलाई सम्मान गर्नुहुन्छ। यस्तै माया सबैले दिनुहोला। इन्द्रेणीलाई अघिल्ला दिनमा जति माया गर्नुभएको छ त्यस्तै माया भोलिको दिनमा पनि दिइराख्नुहोला। हाम्रो आदरणीय कृष्ण कणेल दाई यहाँलाई पनि सम्मान छ। प्रतिमा भाउजू यहाँलाई पनि धेरै धेरै माया सम्मान छ।
कस्तो लाग्यो तपाईँलाई?
मलाई त धेरै धेरै खुसी लाग्यो। अब बिमारी लिएर आएको हेर्दाखेरि घरै नजाम जस्तो लागिरह्यो। अब के गर्ने, यस्तै राम्रो, बहुत राम्रो छ, म सधैँ हेरिरहन्छु।
कस्तो लाग्यो श्याम राणा र कृष्णको दोहोरी?
धेरै राम्रो लाग्यो। धेरै अगाडिदेखि यो कार्यक्रममा आउन इच्छा थियो, आज आएँ। कुस्मिता दर्लामी दिदीले लिएर आउनुभएको हामीलाई धेरै खुसी लाग्यो। दिदी धन्यवाद।
सुनिँदैन। बाले दोगेश्वरे सुनाउँदो माया सुनिँदैन बाले दोगेश्वरे सुनाउँदो माया सुनिँदैन बाले दोगेश्वरे सुनाउँदो माया या उठे जाइन येलके माली बाय गरिनौ या उठे जाइन येलके माली बाय गरिनौ या दोगारी गइन सोगारी बसे गाई ठौर या दोगारी गइन सोगारी बसे गाई ठौर कर्णालीको छालो पनि बेरीको फिन पनि सुखी दिन फर्काँदा रहेछन् दुखीका दिन पनि। या बेरीका पनि कर्णालीका छालो पनि या दुखीका दिनी पनि शोकी रैजान कडाइ दया दुगेका दिनी बना शोकी भई परी काँदा रैजान। मै पुर्याइजा सामान लैजा गढी गाउँ गोठाला, दिनको दिन बिराइनु भइगई माइतीका ओटाला। यहाँ गढी गाउँ गोठाला मै पुर्याइजा सामल लैजाई बुवाई दिनी दिनी बेराई नु भयो।
तपाईँको नाम के हो?
सूर्यकला देउबा।
हाम्रो इन्द्राणीको भाइ दिलबहादुर देउवाको आमा हुनुहुन्छ। उहाँको स्वर सुन्दा यति मिठो छ आमाको, यहाँलाई हार्दिक हार्दिक सम्मान। यो सबैले सेयर गरिदिनु होला। हेर्नुहोस् त, यो संस्कृतिको पुस्ता हस्तान्तरण भनेको यही हो। गाउँमा घाँस काट्दा, गाजो काट्दा, गाई भैँसी हेर्न जाँदा, वन पातामा जाँदाखेरि यस्तै गरेर दिन बिताउँछन् गाउँमा। वास्तवमा यति राम्रो गीत गाउनुभयो। इन्द्राणी भनेको यही हो, गाउँ गाउँका ठाउँ नपाएका कलाकारहरूलाई, गाउँका प्रतिभालाई विश्वव्यापी बनाउने यस्ता श्याम राणा जस्ता दिग्गज कलाकार मार्फत फेरि इन्टरटेनमेन्ट र इन्फर्मेसन दिने। तपाईँलाई इन्द्राणी कस्तो लाग्यो?
राम्रो लाग्यो। नाति पनि यहीँ भए, छोरा पनि यहीँ भए, धेरै खुसी माने। गाउँका दाजुभाइले भनेका हुन्न, आधाले भनेका पनि छन्, तेरो छोराले पाली खान्न भनेका पनि छन् र मेरो छोरो काठमाडौँ आयो, मलाई खुबै रमाइलो लाग्यो। छोराले काठमाडौँ घुमायो, रानी पोखरी घुमायो, पशुपतिनाथमा घुमायो, बिहानै आएर दर्शन गरेर आएको। घर दोक्रो भैँसो छोडिकन इन्द्रेणी रमाउन आएको छु। लैनु भैँसो पालेको छ, दुध खान आइजानु।
तपाईँ चुनावमा भाग लिन जाने हो छिटै?
बोटाला त जान्छु, अझ एक इच्छा लागेको छ मेरो पनि भन्ने। नजिक अस्पताल छैनन्, तल पुग्दा गेटा, जनता कन्ना उसाइ दुःख भुँडी भद्दा नेता भनेको। यतालाई बगिँदा गेटा नजिकै पताली छैन भुँडी बदाइने जनता गाना
बाबुगाई दाइ कस्तो लाग्यो दिदीको स्वर?
साह्रै मिठो रहेछ। यो हाम्रो नेपाली लोक सङ्गीतको सुदूरपश्चिमको पूर्वदेखि लिएर सुदूरपश्चिम कर्णालीसम्मका यी गीतहरू सधैँ नै यसरी नै गुन्जाइरहोस् इन्द्रेणीले, शुभकामना छ।
नाम क्या रे?
मेरो दिलबहादुर बुढा मगर, पूर्वी रुकुम घर पर्छ। मुटुको समस्या 20% 25% मात्रै काम गरेको, सास बन्द हुने र अनि आज पनि हस्पिटल गएर आएको, फेरि भोलि पनि बोलाउनु भएको छ। औषधि खाने पैसा पनि नहुने, अलिअलि ट्रिटमेन्ट गर्ने पनि नहुने भएर इन्द्रेणी हाम्रो पवित्र इन्द्रेणी टिमसँग कृष्ण सर समाजसेवी मनकारी भएर र सहयोग माग्न आएको सर।
अनि पूर्वी रुकुम कुन गाउँपालिका हो?
भूमि गाउँपालिका
भूमि कति नम्बर वार्ड?
वार्ड नम्बर 9।
उहाँलाई चाहिँ मुटुको भल्भ फेर्ने भनेको थियो पहिलो चरणमा। अहिले चाहिँ अब 20%ले अस्ति चेक गर्दाखेरि आज पनि हस्पिटल जानुभएछ। अनि लगातार 2-3 दिन अब त्यही गङ्गालालमै जानुपर्ने हुनाले अब मेडिसिन किन्ने खर्च पनि नै, प्लस अब आर्थिक अवस्था धेरै नाजुक भएको हुनाले गर्दा।
20,000 छ, के भन्नु छ?
सांस्कृतिक समाजको एकदम राजा नै भन्छु म। कृष्ण सरको कार्यक्रम हेरिरहेको छु। तर धेरै एकदम समाजसेवी मनको धनी कृष्ण कँडेल सरलाई एकदम धेरै धेरै धन्यवाद। म दुखी गाडी भाडा औषधि खाने पैसा नहुँदाखेरि सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। इन्द्रेणी टिम र सम्पूर्ण हेर्ने दर्शकहरूलाई पनि इन्द्रेणी हेरेर गरेर हेरिदिनु होला भन्ने अनुरोध गर्दछु।
म तीर्थराज धिमाल, मेरो घर चाहिँ पूर्व घर, जन्मघर भोजपुर जिल्ला, अहिले वर्तमान बसोबास सुनसरी जिल्ला बरा क्षेत्र नगरपालिका वडा नम्बर 2 बरबन मिलन चोक। अनि मलाई के थियो भने मलबाट त हाम्रो कृष्ण कँडेल दाइलाई हेरिराखियो देखिराखियो, तर पनि छेउमै गएर हेरौँ यस्तो भगवान् जस्तो दाई मेरो भनेर भित्रैबाट कल्पिन्थेँ। अनि त्यो सपना कहिले पुरा होला भने जस्तो पनि लाग्थ्यो। अनि घरबाट तपाईँको अहिले तपाईँले भन्नुभयो यहाँ बस्नुभएका आमाहरूलाई चुनावको माहौल नजिकै छ, घरमा गएर हाम्रालाई होइन राम्रोलाई छान्ने है भनेर अस्ति बुद्धि पनि दिइसक्नुभयो, खुसी लाग्यो। तर चुनावको माहौलमा चाहिँ यता काठमाडौँतिर आएँ, घरबाट पनि ढाँटेर आएँ। कसरी भने घरकी श्रीमती सानीलाई, सानी 20,000 पैसा खोज्दै खोज्दै दुईवटा छोरा छन् पढाउनु छ, विदेश जानु पऱ्यो, पासपोर्ट बनाएर आउनु पऱ्यो अनि भनेर ढाँटेर आएँ। तर मसँग एउटा भारी प्रतिभा छ, राष्ट्र र राष्ट्रियताको लागि एउटा गीत गाउँ भनेर चाहिँ आएको दाइ।
लगाउनुहोस्,
पहिलो दर्शन भगवान् श्री पशुपतिनाथसँग अनि दोस्रो दर्शन हाम्रो कृष्ण कँडेल दाइलाई नै दिउँ भनेर यहाँ एउटा ट्याक्सी रिजर्भ गरेर यहाँ आउनलाई गाह्रो, मोबाइलमा हेरे जस्तो सजिलो नहुँदो रहेछ। अनि मलाई इन्द्रेणी कार्यक्रममा जानु छ, मलाई पुऱ्याइदिन कसरी हुन्छ पुग्ने भनेर एउटा ट्याक्सी ड्राइभरलाई भेटेर आफ्नो कर्म राष्ट्रियतामा म एउटा राष्ट्रिय गीत गाउन चाहेँ, जसलाई मैले अहिले जतिसम्म अँगाले जे गरेँ त्यसलाई कति अहिले मैले मनमै छ, जसले गर्दा लेखेर पानामा नल्याएको कुरा भोलि लेखेर पनि गीत गाउन सकिन्छ। त्यसको लागि चाहिँ मैले गाएको थिएँ। माया मेरो होइन मेरो देशको लाग्छ, देश रहे म रहौँला देशै नरहे म कहाँ हौँला। जन्म जननी आमाको जस्तै देशको लाग्छ माया, जन्म जननी आमाको जस्तै देशको लाग्छ माया, पर्न दिन्न कहिले पनि दुश्मनको छाया, दुश्मनको छाया। बुद्ध जन्मेको शान्ति भूमि मेरै देश नेपाल हो, विश्वको शिखर सगरमाथा मेरै देश नेपालको, मेरै देश नेपालको। माया मेरो होइन मेरो देशको लाग्छ, देश रहे म रहौँला देशै नरहे म कहाँ हौँला। धन्यवाद। समुराईहरूलाई गाएको एउटा गीत गाइँदै अहिले। हो चाहिँदैन सम्पत्ति दिल मिले भो, हे आकाशैमा जुन तारा चन्द्रमा, जुन तारा चन्द्रमा, उमेर राम्रो 14 र 15मा घर तहिले हो, चाहिँदैन सम्पत्ति दिल मिले भो, चाहिँदैन सम्पत्ति दिल मिले भो। जस्तै जस्तै गीतहरू आउँछन् अझै पनि। अनि माने म केही चाहिँ अब भन्नुपर्दाखेरि आइसकेको छु, मैले भन्न लजाउनु पनि हुँदैन। अहिलेसम्म म कुनै मिडियामा पनि आएको छैन, कुनै पत्रकार मार्फत पनि आएको होइन, आफ्नै मनोबल बढेर कृष्ण दाइलाई भेट्न आएको व्यक्ति हुँ म, जसले गर्दाखेरि म आफै रचेर पनि केही गीत गाउन सक्छु। अनि मैले योभन्दा अगाडि 2058 सालमा हाम्रा प्रजावत्सल राजा वीरेन्द्र श्री 5 स्वर्गीय हुँदाखेरि एउटा गन्धर्व शैलीमा गीत गाएर दशहराप्रति गीत पनि मैले गाएँ। 2058 जेठ 19 मितिमा शुक्रबार दशमी तिथिमा गयौ गयौ दरबार छाडेर नेपालीलाई टुहुरा पारेर गयौ गयौ दरबार छाडेर नेपालीलाई टुहुरा पारेर। छोरी आइन् माइत भनी ज्वाइँ ससुराल, हरे दैव कस्तो संजोग पर्यो निराहाल। कठैबरा गोरख शमशेर तिमीलाई कस्तो लाग्यो, सुर्तीले नि छाडी जाँदा मन कति रोयो। मनमा सम्झी के होला के होला, शुक्रबार आएथे मामला। शुक्रबारको रात्रि भोजमा सबै भेला भएका, माइला भाइ ज्ञानेन्द्र चाहिँ पोखरामा काका। भोज कार्यक्रम बेला भएको थियो कि थिएन कुनी, समयले बताउँछ रातको 9 बज्यो नि। हेरिरहे पशुपति यो गति, राजाको नि भयो नि दूरदर्शी। गयौ गयौ दरबारै छाडेर नेपालीलाई टुहुरा पारेर। गयौ गयौ दरबारै छाडेर नेपालीलाई टुहुरा पारेर। धन्यवाद हजुर। गाउन शब्द छन्, 8 पेजको एउटा किताब ल्याएको थिएँ।
तपाईँले आँखा देख्नुहुन्न?
आँखा देख्छु दाजु, पुरै अलिक कम्ती देख्छु।
पुरै कि
यसले चाहिँ जन्मेको 8 महिनामा यस्तो भएर अरे, जन्म सकुले भयो हजुर, जन्म सकुले भयो हजुर।
छोराछोरी कति छन्?
दुईवटा छोरा छन्, एउटा बाबु 11 वर्षको, एउटा बाबु 6 वर्षको।
अनि श्रीमतीलाई तपाईँ भागेर आएको भन्ने थाहा छ?
भागेर होइन, सल्लाहले आयो। तर मैले चाहिँ उनलाई अब म इन्द्रेणीमा एउटा गीत गाएर आउँछु, गीत गाउँछु भन्दाखेरि म कुनै कलाकार होइन, त्यस्तो गीत गाएको अवस्था पनि थिएन। अनि त्यो भन्दाखेरि उसलाई अनि दिन्न, अनि कसरी त्यो कुरा राख्ने र भन्दै उसले म अब दुःख छ घरमा, म पास बढाउन जान्छु, 20,000 रुपियाँ पैसा खोज्दै न सानी कतै पछि म कमाएर तिरिहाल्छु नि भनेर त्यो एउटा पञ्चै ढाँटेर आएको। यहाँ आएर मैले श्रीमतीका लागि सच्याउँदैछु दाजुको मार्फत अगाडि बसेर।
नमस्कार, तपाईँ नाम के हो?
राजबहादुर शाही हो मेरो नाम, घर जुम्ला।
अनि कहाँ हो घर?
भने के भने हाम्रो मनिषी दाईको किताब छ होइन, उहाँ चाहिँ अहिले माननीय लडिरहनु भएको छ, अनि हामीले चाहिँ बेचेर सहयोग गरिदिउँ भनेर खास त्यसैको लागि आयो। दाईको चाहिँ के छ भने यो यात्रा यात्रा भन्ने चाहिँ 7वटा छ एउटा सेटमा, अनि त्यसमा दुईवटा सेट ल्याएर आएको छु दाई।
कति वर्ष?
त्यो एउटा सेटको चाहिँ 5500 पर्छ दाई। अब बेच्दैछौँ, 3-4 जना हामी खटिया छौँ, दाईको लागि सहयोग गरौँ भनेर आयो दाई। अनि त्यसैले हजुरले भेट। हाम्रो चाहिँ मनऋषि धिताल दाई चाहिँ पर्लबाबाट उठ्नु भएको छ। दाईको लागि चाहिँ उहाँले आफूले किताब निकाल्नु भएको, हामी चाहिँ 3-4 जना चाहिँ हामी खटिएर दाईको लागि किताब बेचेर दाईलाई चाहिँ अब भनौँ न चुनाव पर्दा सघाउनको लागि टेवा पुगोस् भन्ने हेतुले आयो। सम्पूर्ण जुम्लाका आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू हाम्रो मनऋषि दाईलाई चाहिँ माया गरिदिनु होला।
हजुरको नाम के अरे?
शर्मिला साई,
शर्मिला साई। घर कहाँ दिदी?
थानकोट।
पितृको नाममा 1010 किशोर कणेल तपाईँले राख्नुहोस् भन्नुभएको छ। बहिनी कस्तो लाग्यो आज?
आजको प्रोग्राम साह्रै रमाइलो लाग्यो।
कहाँदेखि आउनु भएको?
हामी स्वयम्भूबाट आएको हो र मेरो बुवा आमा काका काकी बहिनीहरू सबैजनालाई लिएर आएँ होइन।
तपाईँ नाम के हो?
मेरो नाम स्पर्श नेपाल हो।
स्पर्श नेपाल हो। कस्तो लाग्यो इन्द्राणी?
डेली राम्रो।
कतिमा पढ्नुहुन्छ?
6मा।
कतिको हेर्नुहुन्छ तपाईँहरू घरबाट?
Every day watch same program.
म चाहिँ यस प्रोग्राममा बच्चाहरूले चाहिँ सानैदेखि नै केही आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ सहयोगको भावना होस् भन्न चाहेकोले चाहिँ बच्चाहरूले सानैदेखि नै अनुशासन र आफ्नो संस्कारलाई सिक्दै जाउन् भन्ने कुराले चाहिँ मैले बच्चालाई यस प्रोग्राममा ल्याएर चाहिँ अलिकति केही कुरा सिक्यो होला भन्ने आशा गरेको छु। सानो सहयोगले सबैलाई अलिकति भए पनि खुसी मिलोस् भन्न चाहन्छु। हस्।
यहाँ जति छ इन्द्राणीलाई दिन्छु, यसले इन्द्राणीलाई साथ मिलोस् भन्नुभएको छ। तपाईँको नाम के हो बुवा?
मेरो सुक्खा तामाङ,
सिन्धुपाल्चोकबाट सुक्खा तामाङ। सिन्धुपाल्चोक कुन ठाउँमा बुवा?
सिन्धुपाल्चोक 5 पौडी गाउँपालिका। अनि यो तपाईँले सुहाउनु पाएँ, म बोल्नु पाउँछु भन्ने।
ल एउटा गीत गाउनुहोस् त।
हातभरि चोरा सुनकोरा, हातभरि चोरा सुनकोरा, लेखामा चरने चौरे गाई, मधेस चरने त गौरे गाई, यस त रसबाईलाई चिठी लेखेर पठाए, सुनाको पिनादी चढाए।
ए लसो।
लक्ष्मी पार्वती विष्णु रुद्र यम श्री चन्द्र सरचेहरू सबलाई पुरा गर्छु म यसो गरेमा देउदा जाते छरो। भाग्यश्रीको विज्ञ चैत्र आएको गर्छु तयारी भनी भन्नुभयो परिवार सब गरिदिनु देउताहरूले पनि।
आहा बुवा
सकिनागरमा भन्ने बल पनि कता कता बोकरी उत्रिन पनि चिन्ता मनमा लागेको सम्झी झर्दा जग्गा त गर्नु लाग्नुभयो। माले चौधरी भगवती खतेर गई लीला गर्नुभयो। यसमा कोबाट भएदेखि धन्दाको कुरालाई उचाल गरिदिने भक्त उप प्रेमधरी कंसाले पनि कर्म मार्न हातमा उठाएछ। भित्र शरीर धनीकरणमा उठ्नुभयो। झर्दा माला विधि प्रसाद खड्काइ हातमा हुने प्रज्ञा छात्री लौडिने भगवती बहिनीहरूको पनि मनैले शिर राखे कुरुपतिजीका झट शरणमा कति लामो चुल्ठो धुनाउने गगनमा।
आहा
9 वर्षको हुँदा 11 साल थियो। त्यो सरस्वती एउटा हाम्रो अहिले सर भन्नुहुन्छ, त्यही त मास्टरले सरस्वती भन्नु लाग्थ्यो हामीलाई कि सरस्वती सरस्वती माया दृष्ट बिना पुस्तक धारणी हंस भएन पञ्चबन्धु जगन्माता खष्टमा भए तथा सप्तम चैव कुमारी चारदम मर्दानी नवम बुद्धिराजा दशम ब्रह्मदानी एकादशम चनौर द्वादशम महेश्वरी तानी नवनी पठन र त्रिदण्डै जीवाग्रे बसे दशे ब्रह्मरूप सरस्वती त्यो सम्पूर्ण स्तोत्रम जापुसम पुस्तकतितम तादिसम लेखेर माया शुद्ध भ म शुद्ध भ मम तखम नदिए।
आहा, तपाईँ त पण्डितै रहेछ। जोरदार ताली दिउँ। हेर्नुहोस् त, यो तपाईँले बुनेको हो, यो तपाईँलाई भन्नुभएको छ, रु 500 दिनुभएको छ।
मैले
तपाईँ नाम के हो?
तेजकान्त अर्याल,
घर नि घर
घर गोर्खा मनकामना।
पितृको नाममा भन्नुभएको छ 1000 इन्द्रेणीलाई। आमाले केही भन्नु थियो?
होइन, के भन्ने र हजुरलाई देख्यो है, हामीलाई त यो इन्द्रेणी परिवारलाई धेरै धेरै फुलोस् फलोस्, यहाँभन्दा धेरै प्रगति हुँदै जाओस्, हजुरको स्वास्थ्य राम्रो होस् होइन। आउँछ देश विदेश ए दुकुर्दै हिँड्या देखिन्छ हजुरहरू, त्यही रमाइलो लाग्छ, त्यही भएर आबेला आउन मन लाग्छ, यसो देखेर जाऊँ भनेर।
हजुरको नाम के हो आमा?
मेरो साइली तामाङ हो।
साइली तामाङ हो। घर नि आमा?
माते।
माता तीर्थ हो। केही भन्ने मनमा लागेको छ?
रमाइलो हेर्न जाउँ जाउँ भन्नुभयो, अनि लिएर आएको होइन। अनि दुखी पीडितको लागि 1000
1000 दुखी पीडितलाई।
यो छोरीको नि दुःख दुखी पीडितहरूलाई।
छोरीको नाम के हो?
छोरीको नाउँ रेणु।
रेणु तामाङले 1000 दुखी पीडितलाई। आमा तपाईँ नाम के हो?
मेरो ज्ञानीमाया ठकुरी,
कहाँदेखि आउनुभएको आमा?
दोलखा बिगु पालिकाबाट आएको।
ए को को आउनु भएको छ?
ए हामी दुई बुढाबुढी आएको।
मेरो नाम भद्रबहादुर हो। इन्द्रेणी कार्यक्रम राम्रो लाग्छ, गाउँमा नि सुन्छु। अनिखेर यो तै सुन्नको लागिले हजुरहरूको दर्शनमा आएको हो।
यहाँ रमाइलो कि घर आएर हेर्दा?
यहाँ रमाइलो नि। अब उहाँ फोटोमा हेरौँ, स्वयं यहाँ हेरौँ भनेर हामी आएको क्या, धनले होइन मनले आएको छौँ हजुर। यो पितृको नाममा पितृलाई हामीले केही गर्न सकेनौँ होला।
दुखी गरिबलाई दिने है।
हस् ल।
हस्, दुखी गरिबलाई।
मेरो अर्घाखाँची जिल्ला मालारानी गाउँपालिका वार्ड नम्बर 3 सिमलजोर घर।
नाम के नि?
एमलाल खनाल।
को को आउनु भएको छ?
उसलाई हाम्रो सब परिवारको तर्फबाट केही दुखी गरिबलाई सहयोग गरौँ भनेर।
जगुना खनाल।
अर्घाखाँची मालारानीबाट आउनुभएको रहेछ सिमल चौरदेखि यमलाल खनाल र जमुना खनाल, उहाँका छोरा रामानन्द, सीता अनि राधा खनाल, कृष्ण खनाल लगायत दीपक खनाल, ज्योति खनाल सब परिवारबाट छोरी ज्वाइँ छोरा माइलो पशुपति हराउनु भएको रहेछ। उहाँलाई पनि सकेसम्म भेटिएसम्म यहाँबाट सूचना पनि गर्नुभएको छ। उहाँको माइलो छोरा हराएको 25 वर्ष भएर रहेछ। हाम्रो सिमल चौरका यमलाल खनाल र जमुना खनालका छोरा पशुपति खनाल तपाईँ जहाँ हुनुहुन्छ भने कृपया उहाँहरूलाई फोन गरिदिनु होला।
म भानु खनाल, म चाहिँ बस्छु, उहाँ चाहिँ अर्घाखाँचीबाटै आउनुभएको थियो। अनि चाहिँ आएको बेला यहाँ जाने अनि उहाँहरूको एकदम चाहिँ गिड्गिसो भनौँ अब त्यो रहेछ, ल जाने जाने भनेर अस्तिदेखि भन्नुभएको थियो। आज चाहिँ कार्यक्रम छ भन्ने थाहा पाइसकिसकेपछि त्यसपछि चाहिँ हामी एकदम एकदम रमाइलो भयो।
रमाइलो भयो कि नै?
ढिला आयो हामी, तर रमाइलो भयो।
रु 12,000, 10,000 दुखी गरिबलाई पितृको नाममा, 2,000 कृष्ण कणेललाई भन्नुभएको छ।
अनि तपाईँ नाम के हो?
मेरो भरद्वार कार्की देवचुली 4 नगरपालिका बसाइ मेरो। हाल चाहिँ म गोर्खा आरगढ गाउँपालिका आर्केत बस्दछु। आर्केतसम्म पनि हजुरको यो इन्द्राणीको टिमहरू पुग्नु भएको देखेँ। आर्केतभन्दा ठिक पारिबेटी गङ्गा जमुना गाउँपालिका वार्ड नम्बर 6 मा एउटा प्राचीनकालीन शिव मन्दिर छ, आजभन्दा 200-400 वर्ष पुरानो। त्यो बेलामा पनि अहिले तेलिया 22 किसिमको मोडेलको हिटा छ। त्यहाँ इन्द्राणीको टिम पुग्न मैले खाँचो देख्छु। र त्यसको साथसाथै धार्चे गाउँपालिकाको तातो पानी भन्ने एउटा प्राकृतिकले उमालेको पानीभन्दा तातो छ, हाम्रो शरीरको छालाको रोगहरू जान्छ। त्यहाँ पनि इन्द्राणी पुग्न मैले निवेदन गर्दछु। र देवचुली नगरपालिकाको माथि देवचुली नगरपालिका पुग्नु भएको छ इन्द्राणी टिम पटक पटक तल माथि देवचुली डाँडामा पुग्नु भएको छैन, कुमारवती माईको थान छ। त्यो देवचुली डाँडामा पुगेर हेर्दा पोखरा तल फर्केर देखिन्छ उत्तरपट्टि हेर्दा हेर्दी। र अहिले यो वैदिक डढेलोको प्रकोप आएको छ, हेर्नुहोस्। वैदिक छ जैविक विविधता अन्तर्गत वन मन्त्रालयलाई मेरो आदरणीय दिदी म कार्की, मेरो आदरणीय दिदी सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूलाई वन मन्त्रालयले वैदिक छ जैविक अहिलेको डढेलो बचाउन कम्तीमा ड्रोन सिसी क्यामेराको व्यवस्था गरोस् भनेर यो 1111 रुपियाँ म अक्षय कोष इन्द्राणी मार्फत इन्द्राणीको
यो हामीले लगेर कसलाई दिने?
वन मन्त्रालय तथा वातावरण प्रेमीहरूलाई यो अहिलेको डढेलो जोगाउनलाई कमसेकम ड्रोन भाडामा लिएर त्यहाँका समुदायहरूसँग समन्वय गरेर त्यो अक्षय कोष खडा होस्। देश विदेशमा हुने भाइ छोराहरू नेपाल प्रेमी वातावरण प्रेमीहरूले पनि सहयोग गरून्, जसरी इन्द्राणी जैविक विविधतामा भएको छ।
तपाईँहरूले कहाँ गर्नुहुन्छ? हामी राखेर त्यहीँ गर्न जाउँला है।
अहिलेको डढेलो प्रकोप आयो, करोडौँ प्राणीहरू र स्रोतहरू डढ्छन्, त्यो बचाउन जरुरी छ। त्यसमा यो मेरो
ल 1111 यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद सर, केही सर धन्यवाद। हामीलाई सधैँ यो इन्द्रेणी बाँचिरहोस्, यो इन्द्रेणीले चाहिँ ले हामी सारा नेपाली मनहरू, संसारभरि रहेका नेपाली मनहरूलाई यसरी नै जोड्ने काम गरोस्। अब हामी पहिला यहाँ आउँदाखेरि रेडियो नेपाल थियो, रेडियो नेपाल हामी सुनेर हामी आनन्दित हुन्थ्यौँ। अब समयको परिवर्तन अनुसार कतिपय संस्थाहरू चाहिँ आफूलाई परिमार्जन गर्न सकेनन्। इन्द्रेणीले परिमार्जन गरेर अहिले सबैको मनमा रेडियो नेपाललाई पनि उछिनेको छ। तपाईँको सुरुवाती यात्रा पनि त्यहीँबाट भएको छ, तपाईँले त्यसलाई निरन्तर दिनुभएको छ। हामी संसारभरिको नेपाली एकदम खुसी छौँ। र मैले चाहिँ यो बिल्कुल यो इन्द्रेणी बचोस् भनेर यही इन्द्रेणीको व्यवस्थापनको लागि चाहिँ मैले 30,000 रुपियाँ चाहिँ यहाँ।
सीताराम बन्जरा, जनक बन्जरा, बलराम बन्जरा, कृष्ण पाण्डे लगायतको टिमलाई गोर्खा बगुवा हो।
यो इन्द्रेणी अहिलेसम्म राम्रोसँग चलिराखेको छ, अब पनि यस्तै किसिमले चल्दै जाओस्, यो हाम्रो शुभकामना।
धेरै धेरै धन्यवाद छ यहाँहरूलाई। आमा नाम के हो?
मेरो सुनमाया तामाङ।
ल्यासो फ्याफुल्ला राङ त ज्याबक्नु मुला।
जवान मला।
म नरबहादुर बमजन हो, यो सुनमाया बमजन हो।
ए नरबहादुर बमजन र सुनमाया बमजन पाथर कहाँ हो?
पाथर स्याब्रुम्बाको 3 नरकटे।
म नातिनी हो। उहाँहरू चाहिँ सधैँ इन्द्रेणी हेरिराख्नुहुन्छ कि मलाई त्यहाँ लानु भन्नुभयो, अनि यसो काठमाडौँ घुम्नको लागि आउनु भएको थियो, त्यही भएर यहाँनिर आज ल्याउने मौका पाएँ।
स्वर्गीय ठटबहादुर तामाङ, लालमाया तामाङ बुवा आमा, ज्ञानबहादुर तामाङ जेठा दाजु, यसै गरी माधव तामाङ माइला दाजु र जसीमाया तामाङ कान्छी बहिनी, यसै गरी भीमबहादुर तामाङ बुवा, भीमी तामाङ आमा, समान तामाङ, जयबहादुर तामाङ ठुली दिदी कान्छी बहिनी, सबै स्वर्गीय पितृको आत्माको चिर शान्तिको कामना गर्दै रु 10,000 यो पितृको नाममा दुखी गरिबको लागि। धेरै धन्यवाद।